हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी सिम्पल हार्मोनिक मोसनको चाहिँ एप्लिकेसन्स हामी पढ्नलाई त खुबै निकै हैन, दुई तीनवटा भिडियोमा चाहिँ हामी एकदम डिपली चाहिँ हामी त्यसको के पढ्यौँ भने त्यसको थ्योरीहरू पढ्यौँ, इक्वेसन्सहरू पढ्यौँ हैन, भेलोसिटीको इक्वेसन पढ्यौँ, एक्सेलरेसन, त्यसपछि डिस्प्लेसमेन्टको इक्वेसनहरू पढ्यौँ, त्यसपछि इनर्जी पढ्यौँ, हो कि हैन। अब चाहिँ फाइनली हामी चाहिँ के गरिरहेछौँ भने हामी कहाँ इन्टर गरिरहेछौँ भने के अरे सिम्पल हार्मोनिक मोसनको चाहिँ एप्लिकेसन्सहरू। त यहाँ आज हामी के पढ्छौँ भने तीन टाइपको चाहिँ एप्लिकेसन पढ्छौँ जुन चाहिँ एकदम नै के छ भने कमन छ हैन, जुन चाहिँ हामी डेली लाइफमा पनि के गर्न सक्छौँ, अब्जर्भ गर्न सक्छौँ र हामी आफ्नो ल्याबमा अथवा घरमा पनि त्यो एक्सपेरिमेन्ट चाहिँ हामी के गर्न सक्छौँ, पर्फर्मेन्स चाहिँ गर्न सक्छौँ। सो that अब सुरु गर्छौँ हामी एप्लिकेसन्स अफ सिम्पल हार्मोनिक मोसन्सको हैन, जसमध्ये चाहिँ अब यसमा चाहिँ हामी के के पढ्छौँ भने vibration of a particle in a horizontal spring हैन, होराइजेन्टलमा चाहिँ स्प्रिङको भाइब्रेसनको बारेमा हामी पढ्छौँ। Vibration of a particle in a vertical spring हैन, तलमाथि यदि भाइब्रेसन गर्यो भने त्यसको बारेमा हामी पढ्छौँ र फाइनली हामी सिम्पल पेन्डुलमको बारेमा पढ्छौँ। सो फर्स्ट टपिक चाहिँ हाम्रो के रहेको छ भने vibration of the particle in horizontal spring है। भाइब्रेसन अफ the particle हामी के गर्छौँ, होराइजेन्टल स्प्रिङको बारेमा चाहिँ कुरा गर्छौँ। त सबभन्दा पहिला त हामी के गरौँ हैन, है होराइजेन्टल स्प्रिङ भाइब्रेसन। सबभन्दा पहिलो चिज त हामी के पढ्छौँ भने अब यो फिगर पिक्चर यदि हेर्नुहुन्छ भने पिक्चरमा हामी के हेरिरहेछौँ कि यो एउटा हैन, यो चाहिँ के छ भने यो एउटा वाल जस्तै छ। यो वालमा चाहिँ के छ भने तपाईको स्प्रिङ छ र स्प्रिङसँग चाहिँ के छ भने मास एम चाहिँ के छ भने कनेक्टेड छ यहाँ, ठिक छ। सो वालसँग स्प्रिङ एट्याच छ, स्प्रिङसँग यो मास चाहिँ के छ तपाईको एट्याच छ। अनि यो चाहिँ हामीले तपाईले हैन हामीले के बुझ्नु पर्यो कि यसमा चाहिँ के हुन्छ भने यो जुन हैन यो अब्जेक्ट, यो ब्लक र यो सर्फेसको बिचमा चाहिँ के छ भने एकछिनको लागि हामी के मान्छौँ नेग्लिजिबल है, नाइको बराबर चाहिँ के छ भने फ्रिक्सन छ। फ्रिक्सनल फोर्स चाहिँ के छ भने एप्रोक्सिमेटली के छ तपाईको जिरोको बराबर छ। मतलब यो सर्फेस र यो अब्जेक्टको बिचमा फ्रिक्सन लागिरहेको छैन, एकदम मतलब फ्रिक्सनलेस भनौँ, एक प्रकारले फ्रिक्सनलेस छ। अब हामीलाई के गर्नु छ, यो त कन्स्टेन्ट भयो हैन, जस्तो कि वाल छ, स्प्रिङ छ अनि यसमा अब्जेक्ट एट्याच गरिदिनु भयो। अब हामी के गर्छौँ, स्प्रिङलाई अब हामी के गरिदिन्छौँ, यहाँ चाहिँ के गरिदिन्छौँ, यो त भाइब्रेसन गरिरहेछ अहिले छैन, यो फर्स्ट कन्डिसनमा यो चाहिँ भाइब्रेसन गरिरहेको छैन। अब भाइब्रेसन गर्ने अब यसलाई चाहिँ भाइब्रेसन गर्न लगाउनु पर्यो, हो कि होइन? त्यो यसलाई भाइब्रेसन गर्न लगाउनलाई हामी के गर्छौँ, यो मासलाई अलिकति उता तानिदिन्छौँ अनि छोडिदिन्छौँ हैन। त स्प्रिङलाई तन्काएर यदि छोड्यो भने के हुन्छ, ढेकचिक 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 हुन्छ कि हुँदैन है। सो त्यसरी के गर्छौँ हामी, यो स्प्रिङको मासलाई अलिकति यहाँ हेर्नुहोस्, यहाँ खुम्चेको छ हैन, यो दुईटा हैन स्प्रिङको हैन कन्जिक्युटिभ कर्भ हैन सर्कुलर रिङको बिचको डिस्टेन्स कम छ, यहाँ चाहिँ के छ तपाईको यो दुईटा हैन स्प्रिङको बिचमा के छ भने डिस्टेन्स धेरै छ। र यो स्प्रिङलाई खासमा गरेको के रहेछ, तन्कायो, के गर्यो, तन्कायो है। त तन्काएपछि के भयो, ल हेर्नुहोस् त, तन्काउने बेलामा हामी के गर्यौँ, हामी ओरिजिनल कन्डिसनलाई स्टडी गरौँ है। यो एकदम रेस्ट अवस्थामा छ, यसमाथि कुनै पनि एक्स्ट्रा हैन फोर्स हामी लगाइरहेको छैनौँ। अब यो तन्काउनलाई त तपाईँले के गर्नु पर्यो, तपाईँले के लगाउनु पर्यो, यहाँ यसलाई उतातिर तन्काउनलाई हामीले के लगाउनु पर्यो, सुरुमा बल लगाउनु पर्यो, फोर्स लगाउनु पर्यो। र फोर्स लगाउने बित्तिकै तपाईँको डिस्प्लेसमेन्ट कति भयो, यहाँबाट यहाँसम्म ठाउँ सार्दाखेरि डिस्प्लेसमेन्ट कति छ तपाईँको एल छ। त फोर्स एफ लगायौँ अनि यहाँ चाहिँ एस हैन डिस्प्लेसमेन्ट कति भयो, एल भयो। त वर्क डन कति भयो तपाईँको, वर्क डन के भयो तपाईँको, एकछिनको लागि हामी के भनिदिन्छौँ, वर्क डन बराबर के भइदिन्छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्स र डिस्प्लेसमेन्ट दुइटैको प्रोडक्ट भनेको के हो, वर्क डन। बुझ्नुभयो? त यहाँ केही न केही इनर्जी त हामीले लगायौँ, हो कि होइन है, जुन चाहिँ हाम्रो मस्कुलर इनर्जी केमा कन्भर्ट भयो, मेकानिकल इनर्जीमा। र त्यो मेकानिकल इनर्जी कुन इनर्जीको फर्ममा चाहिँ स्टोर भयो त्यहाँ, जस्तो कि अब तपाईँ मानौँ यो तपाईँ हुनुहुन्छ अथवा होइन।
यो तपाईँ हुनुहुन्छ र तपाईँको हातमा एउटा मैले स्प्रिङ जोडिदिएँ। अब त्यो स्प्रिङलाई थोरै तन्काएँ त मलाई थोरै इनर्जी लगाउनु पर्यो, पर्यो कि परेन? अनि मानौ स्प्रिङलाई धेरै तन्काएँ त धेरै तन्काउनुलाई के गर्छु? धेरै फोर्स लगाउँछु। र त्यसपछि यदि मैले स्प्रिङलाई छोडेँ भने के हुन्छ? कति बेला हामीलाई धेरै चोट लाग्न सक्छ, हैन? कति बेला हामीलाई धेरै, हैन, पेन हुन सक्छ, हैन? थोरै तन्काएर स्प्रिङ छोड्यो भने कि एकदम जोडले धेरै स्प्रिङ तन्काएर अनि छोड्यो भने, है? अफकोर्स धेरै तन्काएर चाहिँ के गर्छौँ हामी? धेरै तन्काएर यदि छोड्यो भने त्यसमा के हुन्छ भने त्यसले धेरै नै हामीलाई के गर्छ भने, हैन, चोट चाहिँ लाग्न सक्छ। That means म यो कुरा किन भनिरहेको छु, किनभने एक प्रकारले हामी यो बुझ्न सक्छौँ कि यसलाई, हैन, यसलाई चाहिँ हामी कति माथि, कति, हैन, कति टाढासम्म, कति डिस्प्लेस गरिरहेछौँ, कति डिस्प्लेस, जति डिस्प्लेस गर्नुभयो त्यसमा त्यत्तिकै धेरै चाहिँ के हुन्छ भने तपाईँको इनर्जी स्टोर्ड भएर आउँछ र त्यसले त्यत्तिकै धेरै, हैन, जोडले चाहिँ के हुन्छ भने त्यो चाहिँ के हुन्छ, फोर्स चाहिँ एक्जर्ट गर्छ, फोर्स चाहिँ के गर्छ भने ट्रान्सफर गर्छ। जस्तो कि थोरै तन्काएर यसरी छोड्यो भने थोरै फोर्सले मलाई हिर्काउला यसले, हो कि होइन? तर धेरै जोडले यदि ताने अनि मैले छोड्यो भने के हुन्छ, धेरै जोडले हान्न सक्छ, हो कि होइन? त यहाँबाट हामी के गर्न सक्छौँ, होइन? 11 क्लासमै हामी इलास्टिसिटीको च्याप्टरमा पढेका थियौँ कि force is directly proportional upon के छ तपाईँको लेन्थ। मतलब के भयो, लेन्थ भनेको अब लेन्थ यो होइन, यो डिस्प्लेसमेन्ट हो। यो चाहिँ के छ तपाईँको, यो चाहिँ के छ, यो हाम्रो के छ, डिस्प्लेसमेन्ट छ। So force is directly proportional upon what? Displacement. Displacement कतिको गराइरहेको छौँ हामी त, हो कि होइन? थोरै डिस्प्लेसमेन्ट गरायो, होइन, थोरै डिस्प्लेसमेन्ट गरायो त एकदम थोरै फोर्सले हामीलाई हिर्काउला, हो कि होइन? हाम्रो हातमा चोट लाग्ला। यदि धेरै डिस्प्लेसमेन्ट यदि गरायो भने धेरै जोडले हाम्रो हातमा चाहिँ के लाग्न सक्छ, चोट चाहिँ लाग्न सक्छ। So that according to the Hooke law, यहाँ त हुक ल लगाउनु परिगयो नि, हो कि होइन? यहाँ चाहिँ हुक ल लगाउनै पर्यो है। सो यहाँ चाहिँ के छ, जति धेरै तपाईँ तन्काउनु भयो, होइन, डिस्प्लेसमेन्ट। अब यहाँ चाहिँ हामी एक्सले रिप्रेजेन्ट गरिरहेछौँ, होइन, यहाँ चाहिँ केले रिप्रेजेन्ट गरिरहेछौँ हामी, एक्सले रिप्रेजेन्ट गरिरहेछौँ। So according to the Hooke's law, Hooke's लको अनुसार हामी के लेख्न सक्छौँ, होइन, हुक्स लको अनुसार के लेख्न सक्छौँ हामी, होइन, हुक्स लको अनुसार के लेख्न सक्छौँ, force is directly proportional upon के हुन्छ तपाईँको एक्स। एक्स भन्ने यहाँ डायग्राममा एल छ, होइन, डायग्राममा एल छ भने के गर्ने, ल डायग्रामकै फलो गरौँ, होइन। त यहाँ चाहिँ एक्सको ठाउँमा हामी के लेखिदिउँ, एल चाहिँ जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हामी के गरिदिउँ, एल लेखिदिउँ। सो फोर्स रिस्टोरिङ फोर्स भने नि हुन्छ है, किनभने जति त्यसले रिस्टोर गर्छ, किनभने जति यसमा पोटेन्सियल इनर्जी चाहिँ हुन्छ त्यत्तिकै त काइनेटिक इनर्जी हुन्छ नि, किनभने यसलाई छोड्ने बित्तिकै त्यो चाहिँ मोसनमा आउँछ, हो कि होइन है। मोसनमा आउने बित्तिकै energy neither be created nor be destroyed, जति इनर्जी यसमा स्टोर्ड हुन्छ त्यत्तिकै इनर्जी उसले के गर्ने हो, रिलिज गर्ने हो। सो फोर्स is, होइन, restoring force is directly proportional upon के भन्न सक्छ हामी, डिस्प्लेसमेन्ट, होइन। अब तपाईँलाई गाह्रो हुन सक्छ बुझ्न, होइन। सो हामी के लेखिदिन्छौँ, डिस्प्लेस अनि त्यसपछि डिस्प्लेसमेन्ट। सो तपाईँको के भयो यहाँ, F is directly proportional upon displacement. Displacement मतलब के भयो तपाईँको, ल एल भयो है। अनि त्यसपछि अब यो त इक्वेसनको फर्ममा त भएन, त हामी के गरिदिन्छौँ, F is equal to minus K अनि एल हुन्छ, वेयर हामी के लेख्न सक्छौँ, वेयर के इज, होइन, प्रोपोर्सनालिटी के हुन्छ तपाईँको, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट है, जहाँ चाहिँ के हुन्छ तपाईँको, के भनेको के हो तपाईँको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट। र जहाँ हामी, होइन, एकछिनको लागि हामी रफ गर्छौँ त एफ इक्वल टु के भयो तपाईँको माइनस केएल। देयरफोर, होइन, यदि तपाईँलाई के को बारेमा पत्ता लगाउनु छ भने के हुन्छ तपाईँको, होइन, एफ बाई के हुन्छ भने एल हुन्छ। So force per unit length, होइन, रिस्टोरिङ फोर्स है, restoring force per unit length, हरेक 1 सेन्टिमिटर अथवा युनिट लेन्थ, होइन, सिजिएस युनिटमा 1 सेन्टिमिटर हुन्छ, एमकेएस युनिटमा युनिट लेन्थ भनेको 1 मिटर हुन्छ। सो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट मतलब के भयो, फोर्स पर युनिट लेन्थ है, restoring force per unit length कि हरेक एक मतलब सिजिएसै युनिटमा लियौँ हाम्रो होइन, स्केलहरू पनि सेन्टिमिटरमा हुन्छन्। सो यहाँ चाहिँ हामीसँग स्केल रहेछ। सो लुक एट here, यदि हामी प्रोपोर्सनालिटी कन्स्टेन्टको कुरा गर्नुहुन्छ भने फोर्स कतिको स्टोर हुँदो रहेछ त एक युनिट सेन्टिमिटरमा, किनभने उसको क्यापेसिटी त एउटा कन्स्टेन्ट हुन्छ नि, हो कि होइन? एउटा जस्तो कि कुनै पनि रबरलाई तन्कायो भने त्यसको तन्किने क्षमता हुन्छ, त्यस्तै यहाँ स्प्रिङलाई यदि हामी तन्काइरहेछौँ भने हरेक एक सेन्टिमिटर, मानौँ यो चाहिँ के छ तपाईँको, एकछिनको लागि के मानौँ, हरेक एक सेन्टिमिटर स्प्रिङले कतिको फोर्स स्टोर गर्दो रहेछ त, हो कि होइन है? त्यसलाई हामी के भनिन्छौँ? प्रोपोर्सनालिटी कन्स्टेन्ट, ठिक छ? किनभने अब त्यसको त अब कन्स्टेन्ट हुन्छ होइन, जस्तो कि अब पातलो रडको फोर्स स्टोर गर्ने अनि त्यसपछि चाहिँ के हुन्छ अरे बाक्लो स्प्रिङको चाहिँ फोर्स स्टोर गर्ने क्यापेसिटी चाहिँ के हुन्छ भने उनीहरूको फरक फरक हुन्छन्। त्यसैले यो के भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट भयो होइन, फोर्स रिस्टोरिङ बाई के हुन्छ तपाईँको पर युनिट लेन्थ। त यो भयो तपाईँको according to the Hooke law. यहाँ चाहिँ हामी हुक ल लगायौँ किनभने यहाँ हामी त्यसलाई के गरिरहेको छौँ, एक प्रकारले इलास्टिसिटीको प्रोपर्टी यहाँ भइरहेछ, हो कि होइन? एक प्रकारले के भइरहेछ? इलास्टिसिटी। हालाकि यो स्प्रिङ छ होइन, तर पनि एक प्रकारले हामी के गरिरहेछौँ? इलास्टिसिटी गरिरहेछौँ होइन। त्यो चाहिँ होइन, जुन चाहिँ हामी फोर्स लगायौँ, जुन चाहिँ हामी इनर्जी लगायौँ, त्यसले के गर्यो? स्प्रिङको सेप र साइजलाई के गर्यो? चेन्ज गर्नमा चाहिँ के गर्यो? चेन्ज गर्न मजबुर गर्यो है। त सेप एन्ड साइज चेन्ज हुने बित्तिकै अनि त्यसपछि छोड्ने बित्तिकै स्प्रिङ आफ्नो original shape and size gain गर्ने क्रममा के हुन्छ भने यो फेरि चाहिँ के हुन्छ तपाईँको, यो अगाडितिर आउँछ। अगाडितिर आउने बेलामा यो त सर्फेस फ्रिक्सनलेस भएको हुनाले यो यहाँ मिन पोजिसनमा चाहिँ रुक्दैन, किनभने योसँग काइनेटिक इनर्जी हुन्छ। त यो फेरि अब भित्र छिर्छ होइन, यो मिन पोजिसनभन्दा भित्र आउला र यो स्प्रिङ चाहिँ कस्तो भइदिएला, सायद मलाई लाग्छ यस्तो खुम्चेर होइन, सायद यहाँ आउन सक्छ कि, हो कि होइन? अनि यो यहाँ आयो, फेरि यो खुम्चेको स्प्रिङले के गर्छ यसलाई होइन, के गर्छन्? रेयर फ्र्याक्सन गराउँछन्, फेरि धकेल्छन्, त फेरि यता जान्छ, फेरि यो कन्ट्र्याक्ट हुन खोज्छ, फेरि यहाँ आउँछ, फेरि यो चाहिँ होइन धकेल्छ, फेरि यो चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन खोज्छ। त यसरी चाहिँ के हुन्छ भने यो फ्रिक्सनलेस सर्फेसमा चाहिँ यो अब्जेक्ट एक प्रकारले के हुन पुग्छ होइन, अगाडि पछाडि चाहिँ होराइजेन्टली चाहिँ के हुन पुग्छ? भाइब्रेसन हुन पुग्यो, हो कि होइन? त यसमा मुख्य गरेर त स्प्रिङको सेप एन्ड साइज चेन्ज भइरहेछ, त्यही भएर हामी यहाँ इलास्टिसिटीको प्रोपर्टी चाहिँ लगायौँ होइन। अब तपाईँ सोचिराख्नु भएको छ कि हामी त सिम्पल हार्मोनिक मोसनको एप्लिकेसन पढिरहेछौँ, यहाँ कहाँबाट आयो 11 क्लासको हुक ल? अब त गर्ने त गर्ने के, हो कि होइन? कुनै पनि एप्लिकेसन्स पढ्नलाई होइन, अब डिफ्रेन्ट भेरिएबल्सहरूको बिचमा यदि हामीलाई रिलेसनसिप इस्ट्याब्लिस गर्नु छ भने त्यति बेला हामीले दुईटा थ्योरीलाई कम्बाइन गर्नै पर्ने हुन्छ है। सो यो भयो हुक्स ल, ठिक छ। अब जेनरली फोर्स भनेको के हो? जस्तो कि यो तपाईँ होइन, यसको चाहिँ फेनोमेनाको आधारमा तपाईँ के गर्नुभयो, यसको चाहिँ फेनोमेनाको आधारमा तपाईँले के लगाउनु भयो? ल हुक्स लको फोर्सको होइन, हुक्स लको फोर्सको लगाउनु भयो। अब के हुन्छ तपाईँको, अब सिम्पल मेकानिक्स जुन हामी पढेका छौँ होइन 11 क्लासमा, त यहाँ अब फोर्स भनेको यसलाई इक्वेसन के मानिदिउँ तपाईँ, 1 मानिदिनुहोस्। अर्को इक्वेसन के आउला तपाईँको, फोर्स इक्वल टु के हुन्छ तपाईँको एमए। फोर्स भनेको मास इन्टु एक्सेलरेसन होइन, यसले कति फोर्स एक्सपेरियन्स गर्यो, मास छँदैछ, अनि यसको एक्सेलरेसन क्यालकुलेट गर्यो भने हामी के लेख्न सक्छौँ, फोर्स इक्वल टु एमए। त यहाँ इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई इक्वेट गर्नै पर्यो है। त यहाँ यसलाई के मानिदिउँ, ल F1 मानिदिउँ, यसलाई F2 मानिदिउँ, ल ठिक छ। अनि त्यसपछि हामी के लेख्न सक्छौँ रे, इक्वेटिङ होइन इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। ल दुइटै इक्वेसनलाई यदि इक्वेट हामी गर्यो भने होइन, F1 equal to के लेख्न सक्छौँ हामी, F2 होइन, अथवा F2 is equal to के लेखिदिउँ, F1। डेरिभेसनको लागि सजिलो हुन्छ। F2 भनेको कति हो तपाईँको, मास इन्टु एक्सेलरेसन, अनि त्यसपछि के हुन्छ माइनस के, अनि त्यसपछि के हुन्छ L, ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ एक्सेलरेसनको ठाउँमा हामी के लेख्न सक्छौँ, एक्सेलरेसनको ठाउँमा के लेख्न सक्छौँ, माइनस केएल बाई हामी के लेख्न सक्छौँ, मास है। हामी के लेख्न सक्छौँ, माइनस केएल बाई के लेख्न सक्छौँ हामी, मास। अब यो एक्सेलरेसन के को आयो, मेकानिक्सको एक्सेलरेसन आयो। अब बल्ल हामी चाहिँ के गर्छौँ भने तपाईँको सिम्पल हार्मोनिक मोसनको फर्मुला लगाउँछौँ र सिम्पल हार्मोनिक मोसनको फर्मुला एक्सेलरेसनको ठाउँमा हामी के लेख्न सक्छौँ? के लेख्न सक्छौँ? Minus omega square into displacement. त डिस्प्लेसमेन्ट यहाँ तपाईँको कति डिस्प्लेसमेन्ट भइरहेछ? डिस्प्लेसमेन्ट तपाईँको एल भइरहेछ, जुन डिस्प्लेसमेन्टलाई हामी होइन एक्सेलरेसन इक्वल टु के पढ्नु भएको छ? Minus omega square y. तर यो वाइ भनेको त डिस्प्लेसमेन्ट हो, तर यहाँ डिस्प्लेसमेन्ट हामी केले रिप्रेजेन्ट गरिरहेछौँ? एलले रिप्रेजेन्ट गरिरहेछौँ। त्यही भएर के हुन्छ? माइनस ओमेगा स्क्वायर के हुन्छ तपाईँको एल। किन है? किन? किनभने सिन्स हामी के लेख्न सक्छौँ? Y equal to L हो कि होइन? त यहाँ पनि हामी के लेख्न सक्छौँ? Minus omega square L by के भयो? Minus KL by M, minus minus गयो होइन, तपाईँको एल एल पनि गयो है, एल एल पनि गयो। अब हेर्नुहोस् ओमेगा स्क्वायर इक्वल टु के आयो तपाईँको? के बाई एम। यहाँबाट यदि तपाईँ ओमेगा मात्र निकाल्नुहुन्छ भने रुट अन्डर के भइदिन्छ तपाईँको? के बाई एम है। त यहाँ चाहिँ हामीले होइन सेन्ट्री के अरे एङ्गुलर भ्यालोसिटी निकाल्नु पर्यो भने root under K by M आयो र प्रायः जसो चाहिँ हामीलाई टाइम पिरियड निकाल्नलाई सोधिरहेको हुन्छन् होइन। त ओमेगालाई टाइम पिरियडको फर्ममा चाहिँ कसरी निकाल्ने? त ओमेगा र टाइमको के रिलेसनसिप छ? त ओमेगा इक्वल टु के पढ्नु भएको छ? टु पाई बाई टी हो कि होइन है। सो टु पाई ओमेगाको ठाउँमा के लेखिदिनुहोस्? टु पाई बाई के हुन्छ तपाईँको टी, अनि रुट अन्डर के हुन्छ तपाईँको के बाई के भयो तपाईँको एम। अब तपाईँलाई टी निकाल्नु छ, के निकाल्नु छ? टी निकाल्नु छ। त के गरौँ हामी? सबैलाई उल्टो पुल्टो गरिदिउँ है। यहाँ टी तल छ त यसलाई माथि लगिदिउँ, त यहाँको पनि माथि जान्छ। त यहाँ तपाईँ के लेख्न सक्नुहुन्छ? टी बाई टु पाई, यसलाई उल्टो पुल्टो गऱ्यो हामी त राइट साइडको पनि के भइदिन्छ तपाईँको एम बाई के भइदिन्छ। अब टी मात्र निकाल्नु पर्यो भने तपाईँ होइन टु पाई डिभाइडमा छ, उता गएपछि मल्टिप्लाई भयो, रुट अन्डर के भइदिन्छ तपाईँको एम बाई के। ल होइन, सो टाइम इक्वल टु हामी के निकाल्यौँ? Two pi root under MK. अलिकति कन्फ्युजन छन्, तर यसलाई यदि हामी एकदम सिम्पल भाषामा बुझ्नु पर्यो भने यो फेनोमेना हुनलाई हामी सबभन्दा पहिलो के चिज लेख्ने रे? इलास्टिसिटीको प्रोपर्टी चाहिँ लगाउने, फोर्सको फर्मुला लगाउने। त्यसपछि हामी जुन जेनरल मेकानिक्स जुन हामी पढेका छौँ होइन, क्लासिकल मेकानिक्स, त्यो क्लासिकल मेकानिक्ससँग यसलाई के गरिदिनु पर्यो? हामीले इक्वेट गरिदिनु पर्यो र बल्ल लास्टमा एक्सेलरेसनको ठाउँमा चाहिँ हामी के गरिदिन्छौँ? सिम्पल हार्मोनिक मोसन लगाएपछि बल्ल हामी चाहिँ के गर्न सक्यौँ यसलाई, यो चाहिँ सिम्पल हार्मोनिक मोसनको टर्म्समा हामी यसको टाइम ड्युरेसन चाहिँ पत्ता लगाउन चाहिँ सक्छौँ, जसको फर्मुला तपाईँले के याद राख्नु पर्यो? T equal to 2 pi root under के हुन्छ भने एम होइन बाई के हुन्छ के। अब यसलाई सर्टकटमा याद राख्नुहोस् कि time equal to 2 pi milk हुन्छ हो कि होइन, एमआइएलके होइन, मिल्क याद गरे नि भयो। सो एम अनि आइएल छोडिदिनुहोस् अनि एमआइएल अनि यो चाहिँ के छ तपाईँको के। सो यो चाहिँ के भयो तपाईँको vibration of the particle in horizontal है, होराइजेन्टल स्प्रिङ चाहिँ भाइब्रेसन गर्यो भने तपाईँको के पाउनुहुन्छ? हामी टाइम पिरियड चाहिँ कति आयो? 2 pi root under M by K, ठिक छ। अब हामी चाहिँ के गर्छौँ भने यसलाई भर्टिकली भाइब्रेसन गरौँ। भर्टिकली यदि भाइब्रेसन गरायो भने, ल भर्टिकली भाइब्रेसन गरायो भने भर्टिकल मतलब यो भयो हो कि होइन। सो भर्टिकल तपाईँको यो मानौँ सिलिङ छ है, छत छ। सो यो सिलिङसँग के कनेक्टेड छ तपाईँको स्प्रिङ छ र यहाँ चाहिँ कुनै पनि लोड छ, कुनै पनि लोड छ यहाँ, कुनै पनि लोड छैन, मतलब स्प्रिङ आफ्नो ओरिजिनल सेप एन्ड साइजमा चाहिँ छ, ठिक छ, जसमाथि कुनै पनि एक्स्ट्रा फोर्स लागेको छैन। सायद स्प्रिङ तन्किया होला त्यो आफ्नो वेटको कारण। र एकछिनको लागि हामी यो पनि मान्छौँ कि स्प्रिङ एकदम हल्का छ, ठिक छ, उसको मास इफेक्टिभ त्यति धेरै चाहिँ छैन, त्यस्तो चाहिँ हामी इमेजिनेसन गर्नु पर्यो, ठिक छ। त यो चाहिँ के छ भने यो एकदम नर्मल आफ्नो अवस्थामा होइन, ओरिजिनल पोजिसनमा स्प्रिङ छ। त्यसपछि हामी के दियौँ? लोड दियौँ। अब लोड दिने बित्तिकै यहाँ हेर्नुहोस् त, यो चाहिँ के भयो तपाईँको, यो उसको ओरिजिनल के थियो? ओरिजिनल पोजिसन थियो यो इन्डको, हो कि होइन? यो इन्डको मानौ ए इन्ड यहाँ छ, तर यो इन्ड अब यहाँ कहाँ आयो? यहाँ तल आयो कि आएन है? यो इन्ड चाहिँ कहाँ आयो तपाईँको? यो तल आयो कि आएन? हालाकि यसको अनुसार चाहिँ ल यो इन्ड चाहिँ कहाँ आइदियो रे? यहाँ छ।
है। त यो हेर्नुहोस् कि यो पोजिसन मानौ बीदेखि एसम्मको पोजिसन यसको डिस्प्लेसमेन्ट भयो कि भएन? यो डिस्प्लेसमेन्ट के को कारण भयो? मासलाई एट्याच गर्ने बित्तिकै हामी त्यो माथि एक्स्ट्रा फोर्स केही लगाएको छैनौँ, हामी त्यो माथि ओरिजिनल केही पनि एक्स्ट्रा फोर्स लगाएको छैनौँ हैन, हामीले आफ्नो शरीरबाट है। तर यहाँ मासले जुन वेट, मास हैन, यो अब्जेक्टको जुन वेट छ, जुन फोर्स त्यसले लगाइरहेको हुन्छ हैन ग्राभिटीको कारण, त्यो फोर्स चाहिँ लागिरहेको हुन्छ, जसको कारण के भयो, स्प्रिङमा केही हैन डिस्टर्सन, त्यसको सेप एन्ड साइज चाहिँ के हुन गयो, चेन्ज हुन गयो। द्याट मतलब त्यो स्प्रिङ तन्किन पुग्यो, हो कि होइन? त्यो स्प्रिङ चाहिँ के भएको छ, योभन्दा अलिकति तन्केको रहेछ र कतिको डिस्प्लेसमेन्ट भएको रहेछ तपाईँको, एल डिस्प्लेसमेन्ट भएको रहेछ। हालाकि डिस्प्लेसमेन्टलाई वाइले रिप्रेजेन्ट हामी गऱ्यौँ, तर यहाँ चाहिँ लेन्थको टर्म्समा हामी नापिरहेछौँ होइन, त यहाँ लेन्थैको टर्म्समा बुझौँ। सो यहाँ तपाईँको यो स्प्रिङमा कुनै सानो अब्जेक्ट ह्याङ गर्ने बित्तिकै ग्राभिटी त लाग्छ, त्यो ग्राभिटीको कारण के भयो, स्प्रिङमा के भयो, सेप एन्ड साइज चेन्ज भयो र यो त्यसले त्यो चाहिँ वेटको कारण के हुन्छ, अलिकति तल चाहिँ आउँछ यस्तो, राइट? त अलिकति तल आयो। अब हामी के गर्छौँ भने अब बल्ल हामी के गर्छौँ, एक्स्ट्रा फोर्स चाहिँ यहाँ लगाउँछौँ है। एक्स्ट्रा फोर्स के लगाउँछौँ, यो तपाईँको यहाँसम्म थियो है, यो तपाईँको के थियो, यहाँसम्म थियो, यहाँसम्म भयो। अनि बल्ल हामी एक्स्ट्रा फोर्स लगाएको एक्स्ट्रा डिस्प्लेसमेन्टलाई हामी के भनिदिन्छौँ, वाई भनिदिन्छौँ। यो तपाईँको कति छ, यो तपाईँको वाई छ है। ध्यान दिनुहोस्, यो चाहिँ के भयो, यो उसको ओरिजिनल पोजिसन थियो, ठिक। त्यसपछि के भयो, त्यसमा वे हैन यो मास एट्याच गर्ने बित्तिकै त्यो अलिकति यति तन्कियो, तन्कियो भने ल तन्केको पोर्सन तपाईँको यो भयो, यो कति भयो तपाईँको एल भयो हैन, यो तन्केको लेन्थ चाहिँ कति छ तपाईँको एल छ। अनि त्यसपछि तन्केर पनि हामी के गर्यौँ, यो माथि एक्स्ट्रा फोर्स लगायौँ हैन, एक्स्ट्रा फोर्स जुन हामी आफ्नो हातले लगायौँ त्यसले अझ धेरै डिस्प्लेसमेन्ट गरायो, त्यसलाई हामी के भनिदिन्छौँ, वाई, ठिक छ। त खासमा अब हामी के पढिरहेछौँ, यो तीनवटा फेनोमेना बुझ्नुभयो, यो ओरिजिनल कन्डिसन, यो अब्जेक्टको वेटको कारण र यो माथि वेट प्लस हाम्रो एक्स्ट्रा फोर्स रहेको छ है। भर्टिकल स्प्रिङ भाइब्रेसन, भाइब्रेसनवाला टर्म्स क्याच गरौँ। भाइब्रेसन कति बेला हुन्छ, यसमा भाइब्रेसन भइरहेछ तपाईँको छैन, भइरहेको छैन। यसमा भाइब्रेसन भइरहेछ छैन भाइ, अब्जेक्ट एट्याच गरेर छोडिदिएको छु, थोरै नै त्यसलाई तन्काएर छोडिदिएपछि यस्तो यस्तो चाहिँ हुन्छ, हो कि होइन? त यो चाहिँ त्यस्तो भइरहेको छैन। सो भाइब्रेसन यसमा पनि छैन। भाइब्रेसन कहाँ छ? भाइब्रेसन तपाईँको यसमा छ, किनभने वेटको होइन, यो अब्जेक्टको वेटको कारण जति तन्कियो त्यो त तन्कियो, त्यसपछि पनि हामी एक्स्ट्रा फोर्स लगाएको कारणले एक्स्ट्रा डिस्प्लेसमेन्ट भयो। अब यो चाहिँ छोड्ने बित्तिकै के हुन्छ, यो तपाईँको माथि जाला तल आउला, माथि जाला तल आउला, माथि जाला तल आउला, र यसको लागि चाहिँ यो मिन पोजिसन यो भयो है। यो मिन पोजिसन चाहिँ के भयो तपाईँको, यो मानौ यो ल यो सी भयो, यो मिन पोजिसन तपाईँको यो भयो, किनभने यो अहिले कुन रेस्ट अवस्थामा छ, कहाँ, यो फ्रेम अफ रिफरेन्समा। त यहाँबाट एक्स्ट्रा यदि जति तल हामी थिच्छौँ त्यत्तिकै माथि पनि यो जान्छ, अनि त्यसपछि के हुन्छ, यो यसरी चाहिँ तल माथि तल माथि तल माथि चाहिँ के हुन्छ भने भाइब्रेसन चाहिँ गर्छ। सो यदि यसको त कुरै नगरौँ, यसमा हामी के गर्न सक्छौँ, यसमा यदि हुक ल यदि लगाउनु भयो भने, हुक ल हामी के पढेका छौँ कि force is directly displacement upon के लेख्न सक्छौँ हामी होइन, directly depends upon the displacement. Displacement कति भयो तपाईँको एल, र F1 is equal to हामी के लेख्न सक्छौँ होइन, प्रोपोर्सनालिटी कन्स्टेन्ट त दिनु पर्यो, सो माइनस के प्रोपोर्सनालिटी कन्स्टेन्ट भयो, यो चाहिँ एल भयो, ठिक छ। यसलाई हामी के मानिदिन्छौँ, इक्वेसन फर्स्ट। ल यो केसमा के हुन्छ भने यहाँ पनि त के को कारण चाहिँ यो भाइब्रेसन गर्छन्, अफकोर्स इलास्टिसिटीको प्रोपर्टी छ यहाँ भाइ, जति फोर्स लगाउँछौँ त्यतिकै स्प्रिङको सेप एन्ड साइज चेन्ज भइरहेको हुन्छ, त्यतिकै चाहिँ हामी जति वर्क डन गर्छौँ त्यो चाहिँ के हुन्छ भने त्यसमा चाहिँ पोटेन्सियल इनर्जीको फर्ममा स्टोर हुन्छ र त्यही पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज भएर के हुन्छ, भाइब्रेसन गरिरहेको चाहिँ हुन्छ। सो यहाँ पनि हामी होइन अर्को टाइप्स अफ फोर्स होइन डिफ्रेन्ट भ्यालु चाहिँ अब्जर्भ गर्न सक्छौँ यसमा होइन, which is directly proportional upon the total displacement. So what is the total displacement here? L plus Y. हैन, यहाँ टोटल डिस्प्लेसमेन्ट कति छ हैन, हामी कहाँबाट के को स्टडी गरिरहेको छौँ, यसको है, त यसको स्टडी गरिरहेको छौँ। यसको फ्रेम अफ रिफरेन्समा हामी कुनमा कतिको फोर्स चाहिँ के हुन्छ भने त्यसले एक्सपेरियन्स गर्छ, हैन। त यसमा टोटल फोर्स मतलब टोटल डिस्प्लेसमेन्ट, यहाँ पनि टोटल फोर्स रिस्टोरिङ फोर्स बराबर के हुन्छ? Total displacement. त टोटल डिस्प्लेसमेन्ट भनेको त यहाँदेखि यहाँसम्म एल भयो र यहाँदेखि यहाँसम्म कति छ? वाई। त हामी के लेख्न सक्छौँ? एल प्लस के हुन्छ? एल प्लस के हुन्छ तपाईको? वाई। ठिक छ। अब यदि प्रोपोर्सनालिटी कन्स्ट्यान्ट यदि राख्नु पर्यो इक्वेसनको फर्ममा हामी के हुन्छ भने दुईटै सेम मेटेरियलले बनेको छ त प्रोपोर्सनालिटी कन्स्ट्यान्ट पनि के हुन्छ तपाईको? सेम हुन्छ, माइनस के अनि त्यसपछि के हुन्छ तपाईको? एल प्लस के भइदिन्छ? वाई। ठिक छ। अब दुईटैलाई हामी के गर्छौँ भने दुईटैलाई के गर्छौँ हामी? सब्ट्र्याक्ट गर्छौँ है। त अब हामी के लेख्छौँ? रिजल्टेन्ट फोर्स भनेको के हुन्छ तपाईको? F2 minus के हुन्छ भने F1। किन? किनभने F1 फोर्सको कारण त कुनै पनि भाइब्रेसन भइरहेकै छैन नि, हैन। यो कन्डिसनमा हैन भाइब्रेसन भइरहेको छ? छैन। तर जति बेला हामी एक्स्ट्रा डिस्प्लेसमेन्ट y गरायो त्यसको कारण पो भाइब्रेसन भयो। त मतलब अनि यहाँ पनि एल डिस्प्लेसमेन्ट त भइरहेछ, हो कि होइन? किनभने यही चिजलाई त एक्सटेन्ड गरे हो नि, तन्काएको हो नि, हैन। त यतिसम्म चाहिँ भाइब्रेसन गरेन, तर बल्ल यो एलसम्म भाइब्रेसन गरेन, तर त्यसपछि चाहिँ हामी वाइ डिस्प्लेसमेन्ट गराउँदाखेरि त्यसले के गर्यो भने भाइब्रेसन हुने के गर्यो, त्यो रिस्टोरिङ फोर्स स्टोर भयो र जसको कारण के भयो त्यसको त्यो चाहिँ पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज हुन्छ र भाइब्रेसन हुन्छ। त हामी टोटल फोर्सबाट हैन यो नहुने फोर्स हैन भाइब्रेसन नहुने फोर्स यदि सबट्र्याक्ट गरायो भने भाइब्रेसन हुने फोर्स त निस्किन्छ। ध्यान दिनुहोस् है, जहाँ भाइब्रेसन भइरहेछ त्यसको टोटल फोर्सबाट हैन यति फोर्सको बराबर चाहिँ भाइब्रेसन भइरहेको थिएन, त्यो यदि हामी सबट्र्याक्ट गरिदियौँ भने कस्तो खाले फोर्स आउला? भाइब्रेसन हुने खाले फोर्स आउला, हो कि होइन? त यहाँ के छ तपाईको टोटल फोर्स F2 जहाँ भाइब्रेसन भइरहेछ अनि त्योबाट हामी F1 घटाइदिन्छौँ जहाँ भाइब्रेसन भइरहेको छैन। त यसको बराबर के भयो भने अब मात्र भाइब्रेसन हुने फोर्स चाहिँ हामी यहाँबाट चाहिँ निकाल्न सक्छौँ। सो F2 को भ्यालु तपाईको कति छ? F2 को भ्यालु हेर्नुहोस्, माइनस के एल प्लस के छ तपाईको वाई अनि माइनस F1 भनेको के छ तपाईको माइनस के अनि त्यसपछि के हुन्छ एल हुन्छ तपाईको। ठिक छ। त अब यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ तपाईको माइनस के एल अनि माइनस के हुन्छ तपाईको minus minus K Y minus minus के हुन्छ तपाईको plus KL. So minus KL र प्लस केएल तपाईको के भयो? क्यान्सल भयो र रिजल्टेन्ट फोर्सलाई केवल हामी एफले रिप्रेजेन्ट गरौँ हैन। त एफ इक्वल टु के भयो तपाईको माइनस केवाई आयो। मतलब यहाँ पनि के छ भाइब्रेसन हुने खाले फोर्स कुन भयो हैन, which is directly proportional upon the next displacement that is y। Y डिस्प्लेसमेन्टको कारण पो भाइब्रेसन भइरहेको चाहिँ छ। त यसमा पनि हामी तीन स्टेपमा यसको चाहिँ टाइम फ्रिक्वेन्सी चाहिँ निकाल्छौँ, टाइम निकाल्छौँ। त पहिलोमा हामी के लगायौँ? अफकोर्स हामी हुक्स ल नै लगायौँ, यो लगायौँ हैन। के लगायौँ हामी? हुक्स ल लगायौँ। अब यसपछि तपाईलाई हैन हामी के लगाउँछौँ? मेकानिक्स हैन, न्युटन बाबाको मेकानिक्स लगाउँछौँ। त फोर्सको ठाउँमा हैन यसलाई ल इक्वेसन यदि हामी यसलाई ल 3 मानिदिउँ हैन र यसलाई एफ इक्वल टु के गरिदिउँ हामी एमए, म यसमै लेख्न सक्थेँ तर पनि अब र क्लासिकल मेकानिक्सको आधारमा एफ इक्वल टु के हुन्छ एमए। अब यो दुईटैलाई यदि इक्वेट गरिदिनु भयो भने हैन के लेख्न सक्छौँ हामी? इक्वेटिङ इक्वेसन हैन थर्ड एन्ड फोर्थ, थर्ड र फोर्थ इक्वेसनलाई यदि इक्वेट गर्नुभयो भने तपाईँ के पाउनुहुन्छ? ल एमए बराबर माइनस के हुन्छ तपाईँको केवाई हुन्छ हैन। त यहाँबाट तपाईँ के पाउन सक्नुहुन्छ? ल acceleration is equal to minus KY by के पाउनुभयो यम र एक्सलरेसन। अब तपाईँ के लगाउनुहुन्छ तपाईँको सिम्पल हार्मोनिक मोसनको फर्मुला। त सिम्पल हार्मोनिक मोसन मतलब के भयो minus omega square y equal to के हुन्छ minus KY by M, minus minus tata bye bye, y y tata bye bye. त यहाँ कति भयो तपाईँको omega equal to root under के हुन्छ केएम, ओमेगा भनेको कति हुन्छ तपाईँको 2 pi by T equal to root under के हुन्छ तपाईँको केएम। क्रस मल्टिप्लिकेसन गर्नुभयो भने 2 पाई अनि त्यसपछि रुट अन्डर यता आयो भने तलको माथि, माथिको तल, इक्वल टु टी आयो कि आएन? सो टी इक्वल टु हामी के लेख्न सक्छौँ? 2 pi root under MK, 2 pi root under M by के आयो तपाईँको? के आयो। त यो इक्वेसन पनि के को जस्तो आयो? होराइजेन्टल स्प्रिङको जुन भाइब्रेसन थियो त्यसको टाइम पिरियड र यसको टाइम पिरियड नाप्ने फर्मुला चाहिँ के रहेको छ तपाईँको? तपाईँको फर्मुला चाहिँ सेम रहेको छ। अब जस्तो कि यसमा पनि टु पाई, सरी है, यसमा पनि के छ? 2 pi root under M by K। यसमा पनि हामी के पढ्यौँ? 2 pi root under M by K। So अब हामी यसको लास्ट एप्लिकेसन्स हामी पढ्छौँ एकर्डिङ टु our syllabus, एनइबीको syllabus अनुसार के पढ्छौँ हामी? Simple pendulum. Simple पेन्डुलममा है यहाँ सबभन्दा पहिला अब हुक्स टुक्स ल कुनै पनि चिज तन्किरहेको छैन। त सिम्पल पेन्डुलम भनेको के हो भने एउटा हैन वेटलेस हैन मासलेस एउटा हामी धागो लिन्छौँ जसमा एउटा मास चाहिँ के हुन्छ भने एउटा मास चाहिँ हामी सस्पेन्ड गर्छौँ हैन, युनिफर्म एउटा बब जस्तै स्फेरिकल मास हामी के गर्छौँ त्यो गर्छौँ। अनि त्यसपछि हामी यसलाई डिस्प्लेस यदि गरायो भने जुन चाहिँ हैन सिलिङसँग एट्याच हुन्छ अनि यसमा एयर रेसिस्ट्यान्स नाइको बराबर हुन्छ र यो चाहिँ के हुन्छ भने यसलाई यदि हामी डिस्प्लेसमेन्ट गऱ्यो भने यो चाहिँ फ्री टु हैन यसलाई माथि जति पछाडि लिएर गयो त्यत्तिकै पछाडि यतातिर आउँछ, जति टाढा लिएर गयो त्यति धेरै चोट लाग्छ, त्यति धेरै इनर्जी त्यसमा के हुन्छ भने स्टोर अप चाहिँ हुन्छ। त यसलाई हामी यदि हेर्नु पर्यो भने, डिल गर्नु पर्यो भने यहाँ के गर्न सक्छौँ हामी हैन, यो अब्जेक्ट छ हैन, बब मानौ कति डिस्प्लेसमेन्ट भएको छ रे, ल वाइ डिस्प्लेसमेन्ट भयो, यो चाहिँ तपाईँको के छ वाइ डिस्प्लेसमेन्ट छ। वाइ डिस्प्लेसमेन्ट भइसकेपछि यो बबलाई हैन तलतिर एट्र्याक्ट गर्ने फोर्सको नाम के हो तपाईँको वेट। यसको के हुन्छ तपाईँको यो के भयो तपाईँको वेट इक्वल टु के हुन्छ एमजी, जहाँ एमजीमा हैन यो वायर चाहिँ के छ तपाईँको यो पेन्डुलमको के भयो धागो भयो र यसलाई यदि डिस्प्लेस गर्यो भने एङ्गुलर डिस्प्लेसमेन्ट तपाईँको कति हुन्छ थिटा। र यो लाइनलाई हैन यो त अब ग्राभिटी त जहिले पनि यो मानव पृथ्वी छ त ग्राभिटी त जहिले पनि भर्टिकली डाउनवर्ड हुन्छ हैन। त यसको यदि तपाईँ सिधा कोरिदिनु भयो भने तपाईँ के हेर्न सक्नुहुन्छ यो हैन यो ओरिजिनल पोजिसन जुन छ पेन्डुलमको धागो त्यसको अनि यो चाहिँ के छ भने ग्राभिटी अथवा वेटको चाहिँ direction, I mean to say not the direction but both of the lines are parallel with each other. र दुईटा प्यारलल लाइनलाई यदि कुनै लाइनले यसरी हैन कुनै लाइनले यदि यसरी बाइसेक्ट गर्यो भने यो यदि एङ्गल थिटा छ भने यो एङ्गल पनि के हुन्छ तपाईँको, यो एङ्गल पनि के हुन्छ तपाईँको थिटा नै हुन्छ हैन। दुईटा प्यारलल लाइनलाई हैन एउटा बाहिरको अनि अर्को चाहिँ नन एडजासेन्ट भित्रको त्यो पनि सेम साइडमा गऱ्यो भने यो थिटा छ भने यो पनि थिटा हुन्छ, बिइङ करेस्पोन्डिङ एङ्गल, बिइङ कुन एङ्गल, बिइङ करेस्पोन्डिङ एङ्गल। त यो यदि थिटा छ भने हैन त यो दुईटा प्यारलल लाइनलाई यो लाइनले इन्टरसेक्ट गर्यो, यो थिटा बराबर यो थिटा बराबर यो थिटा के को बराबर भयो बिइङ करेस्पोन्डिङ एङ्गल। र यो एमजी छ भने थिटा कम्पोनेन्ट के हुन्छ तपाईँको एमजी कस थिटा हुन्छ र त्यसको पर्पेन्डिकुलरमा के हुन्छ भने एमजी साइन थिटा हुन्छ, जुन चाहिँ के को डाइरेक्सनमा हुन्छ, जुन चाहिँ के हुन्छ भने यो बल चाहिँ यसरी मुभ गर्ने डाइरेक्सनमा चाहिँ आइरहेको हुन्छ। त यहाँ हामी के गर्यौँ, हामी यहाँ चाहिँ के लगाउँछौँ हैन, कुन फोर्सको कारण हैन, यो जति हामी यतातिर लिएर जान्छौँ त्यत्तिकै एङ्गल छ, एङ्गल पनि के हुन्छ तपाईँको एङ्गल त्यत्तिकै बढ्दै जान्छ र त्यही अनुसार चाहिँ के हुन्छ भने यो फोर्स चाहिँ रिजल्टेन्ट फोर्स, एक्टिभ फोर्स, त्यो माथि लाग्ने फोर्स चाहिँ के भइदिन्छ तपाईँको एफ इक्वल टु के भइदिन्छ तपाईँको एमजी साइन थिटा। ठिक छ, एमजी के भयो तपाईँको एमजी साइन थिटा, यो क्लासिकल मेकानिक्सको अनुसार भयो तपाईँको एमजी साइन थिटा। अब एङ्गल एकदम सानो एकछिनको लागि हामी मानौँ हैन, त जति बेला हैन साइन थिटा यदि एकदम के हुन्छ तपाईँको थिटाको बराबर एकदम मतलब सानो एङ्गल लियो भने थिटा भइदिन्छ र थिटा भनेको के हुन्छ भने सर्कमफरेन्स हैन, सर्कमफरेन्स बाई के हुन्छ भने तपाईँको रेडियसको फर्मुला हुन्छ। त यहाँबाट हामी के लेख्न सक्छौँ साइन थिटा अनि थिटा इक्वल टु के हुन्छ भने सर्कमफरेन्स भनेको के हो? सर्कलको यो चाहिँ हैन यो कतिको पार्ट छ त यो एउटा हैन अब एंगल छ त यो मानौँ यो एउटा ठुलो यस्तो छ त यसमा चाहिँ सर्कमफरेन्स कति भयो तपाईको, कति डिस्प्लेसमेन्ट भयो? वाई डिस्प्लेसमेन्ट भयो। त यो सर्कमफरेन्सको एउटा पार्ट के छ तपाईको? यो वाई भयो त वाई हुन्छ। अनि रेडियस के भयो? अब यो यसरी घुमिरहेछ भने यसको रेडियस चाहिँ तपाईको के भयो? रेडियस कति भयो तपाईको? यो धागोको लेन्थ चाहिँ के भयो? रेडियसको बराबर भयो। साइन थिटा मतलब यदि साइन थिटा एकदम कम भयो भने त्यो थिटाको बराबर भइदिन्छ र त्यो चाहिँ के हुन्छ तपाईको वाई बाई के हुन्छ? एल भइदिन्छ है। त यहाँ हामी लगभग लगभग एफ इक्वल टु के लेखिदिन्छौँ भने एमजी अनि साइन थिटाको ठाउँमा के भयो भने वाई बाई के लेखिदिन्छौँ हामी? वाई बाई एल लेखिदिन्छौँ। किनभने अब एङ्गल नाप्नु के छ भने एङ्गल नाप्न अलिकति के छ मेबी कम्प्लिकेटेड हुन सक्छ, त्यही भएर हामी के गर्छौँ यसको डिस्प्लेसमेन्ट र लेन्थ अफ the स्ट्रिङको टर्म्समा चाहिँ हामी कुराकानी गर्छौँ है। So length of the string तपाईँको थिटा इक्वल टु के आयो तपाईँको एल भयो र डिस्प्लेसमेन्ट why भयो। सो दुईटै टर्म्स हाम्रो यसमा इन्क्लुडेड भयो है। सो थिटा यदि एकदम स्मल हुन्छ भने साइन हैन त्यो चाहिँ साइन थिटा लगभग लगभग थिटाको बराबर भइदिन्छ र त्यो चाहिँ के हुन्छ तपाईँको वाई बाई एल हुन्छ, जुन भ्यालु यहाँ राखिदिनु भयो भने यो फोर्स बराबर आयो। त यो हाम्रो कुन कन्डिसन अनुसार आयो हैन, यो चाहिँ हामी एकदम जुन यहाँ जुन वेट, यहाँ जुन के छ, यहाँ जुन यो चाहिँ के छ भने वेटको कम्पोनेन्ट अथवा यो भनौँ कि ग्राभिटीको कारण चाहिँ यो के भइरहेछ, ग्राभिटीकै कारण त यसो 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 घुमिरहेछ हैन। यहाँबाट छोड्ने बित्तिकै ग्राभिटीले तल तान्न खोजिरहेको थियो हैन, तर यो धागोले कनेक्टेड भएको हुनाले यो त तल तपाईँको आउन सकेन, हो कि हैन। त यो के हुन्छ भने आफ्नो मिन पोजिसनतिर चाहिँ जान खोज्छ, जसको कारण के हुन्छ भने यो मोसनमा आउँछ र यही मोसनको कारण के हुन्छ भने यतातिर जान्छ अनि फेरि के हुन्छ फेरि यो फेरि यता आएपछि हैन के अरे यो अगेन्स्ट ग्राभिटी माथि जान खोज्यो, त अगेन्स्ट ग्राभिटी हैन जान खोजेको हुनाले यसको के हुन्छ भने फोर्स घट्दै जान्छ, एक्सेलरेसन घट्दै जान्छ, फेरि कहीँ न कहीँ गएर रुक्छ, फेरि यो मिन पोजिसनतिर आउँछ र यसरी चाहिँ के हुन्छ भने भाइब्रेसन पेन्डुलम चाहिँ के हुन्छ भने घन्टीको जस्तो चाहिँ हैन एक साइडबाट अर्को साइड, अर्को साइडबाट चाहिँ अर्को साइड चाहिँ भइराखेकै हुन्छ। त यो पहिला हामी के लगाउँछौँ, ग्राभिटी वेट एमजी थियो, यसको कम्पोनेन्ट के भयो एमजी साइन थिटा, त यो ग्राभिटी भयो। अब ग्राभिटीबाट के गर्ने हो, क्लासिकल मेकानिक्स हैन, क्लासिकल मेकानिक्स न्युटन बाबाको चाहिँ थ्योरी चाहिँ हामी लगाइदिन्छौँ। सो अब न्युटन बाबाको थ्योरी अनुसार एफ इक्वल टु के हुन्छ तपाईँको एमए, यो इक्वेसन कति भयो तपाईँको सेकेन्ड। अब दुइटैलाई यदि हैन के लेख्न सक्छौँ हामी, equating equation first and second, दुइटै इक्वेसनलाई यदि तपाईँ इक्वेट गरिदिनु भयो भने एमए is equal to के लेख्न सक्नुहुन्छ तपाईँ, एमजी के हुन्छ why by L हुन्छ, MM tata bye bye. So A equal to के आयो जी अनि why by के आयो रे एल आयो है। अब एक्सेलरेसन, अब बल्ल हामी के गर्छौँ यसमा चाहिँ के गर्छौँ तपाईँको सिम्पल हार्मोनिक मोसनको फर्मुला चाहिँ लगाउँछौँ। त सिम्पल हार्मोनिक मोसनको फर्मुला लगाउँदाखेरि एक्सेलरेसनको ठाउँमा के लेख्न सक्छौँ हामी ओमेगा स्क्वायर why. अब तपाईँ सोध्न सक्नुहुन्छ सर एक्सेलरेसन भनेको minus omega square by y अहिलेसम्म हामी पढ्यौँ, त माइनस भनेको त त्यो त डाइरेक्सन हो, माइनस भनेको के हो त्यो त direction towards the mean position है। त फिजिक्समा माइनसले बस डाइरेक्सन देखाउँछ, त डाइरेक्सनको अहिले किन कुरा गर्ने होइन, त यो चाहिँ पोजिटिभै राखौँ, किनभने अब यहाँ नेगेटिभ राख्नु हो भने हामी टाइम निकाल्न गइरहेछौँ, त यो नेगेटिभ राख्यो भने टाइम नेगेटिभमा आइदिएला, के टाइम नेगेटिभ हुन्छ? हुँदैन, टाइम नेगेटिभ हुन्छ? हुँदैन। त यो चाहिँ के हुन्छ भने ओमेगा स्क्वायर why भयो इक्वल टु के लेख्नुहुन्छ तपाईँ जीवाई बाई के आउँछ तपाईँको एल, यहाँ हेर्नुहोस् वाई वाई गयो अनि के बाँकी बच्यो तपाईँको ओमेगा स्क्वायर इक्वल टु के हुन्छ भने जी बाई एल। त ओमेगा स्क्वायर इक्वल टु के हुन्छ तपाईँको जी बाई एल। त अनि ओमेगा इक्वल टु के हुन्छ रुट अन्डर के हुन्छ भने तपाईँको जी बाई एल। र ओमेगा इक्वल टु हामी के पढेका छौँ सेन्ट्रिपिटल फोर्समा 2 पाई बाई टी हुन्छ, रुट अन्डर के हुन्छ तपाईँको जी बाई एल। अब यसलाई यदि होइन यसलाई यदि हामी क्रस मल्टिप्लिकेसन गरिदिनु भयो भने होइन 2 पाई जस्ताको त्यस्तै हुन्छ, रुट अन्डर आउँछ, तलको कहाँ जान्छ माथि, र माथिको यहाँ आएपछि के हुन्छ तल इक्वल टु टी तल छ, उता गएपछि के हुन्छ T. So T equal to के आयो तपाईँको होइन टी इक्वल टु कति आयो तपाईँको root under sorry T equal to कति आयो? 2 pi root under L by g। LGTB याद राख्नुहोस् है। सो टी इक्वल टु के आयो तपाईँको? T equal to 2 pi root under L by के हुन्छ तपाईँको? रुट अन्डर एल बाई जी चाहिँ आयो। त यसरी चाहिँ हामी के गर्न सक्छौँ भने सिम्पल हार्मोनिक मोसनलाई है, तीनवटा एप्लिकेसन्स हाम्रो सिलेबसमा छ, जुन चाहिँ हाम्रो एकदम बेसिक चिजहरू छन् होइन। जुन चाहिँ पहिलो त हामी के पढ्यौँ? Motion of the particle, motion, horizontal motion of the spring होइन, horizontal motion, horizontal spring vibration होइन, त्यसपछि भर्टिकल स्प्रिङ के अरे भाइब्रेसन, त्यसपछि हामी के पढ्यौँ? सिम्पल पेन्डुलम होइन, र तिनटैको फर्मुलाहरू पनि पढ्यौँ। र जसको डेरिभेसनमा हामी के पढ्यौँ? पहिला त्यसको कुन फेनोमेनाले भइरहेछ त्यो लेख्नुहोस्, त्यसपछि क्लासिकल मेकानिक्स लेख्नुहोस् र त्यसपछि बल्ल तपाईँ सिम्पल हार्मोनिक मोसनसँग त्यसलाई इक्वेट गरेर हामी रिलेसनसिप चाहिँ इस्ट्याब्लिस गर्न चाहिँ सक्छौँ। सो आजको क्लासमा यतिकै राखौँ। नेक्स्ट क्लासमा नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।